जीवन चाहिँ यहाँ चेक जाँच गर्न आँट्नु भएको छ।
कम्युनिकेसनबाट हुँदैछ। फोर लेन बन्नेको लागि एकदम ल कतिखेर ठाउँ भएर हतार भइसकेको छ। हेलो नमस्ते साथीहरू, होप तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ र म पनि एकदम सन्चै आरामै छु। र आज चाहिँ म बिर्तामोड जान आँटेको, आकृति र म बिर्तामोड जान आँटेको होइन। त्यहाँ चाहिँ हाम्रो स्कुटी पास गर्नुपर्ने हुन्छ नि त। अनि यहाँ आकृति चाहिँ मेकअप गर्दैछ नि टक्क लाएर, र म चाहिँ यहाँ रेडी भइसकिरहेको छु। बिहान उठेर नुहाइधुवाइ गरेर अहिले खानासाना खाएर टक्क लाएर हामी चाहिँ रेडी हुँदैछ। अहिलेको 10 समथिङ कति बज्दैछ। अनि त्यहाँ अङ्कलको रिकन्डिसनमा गएर त्यो टाक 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 के के गर्नुपर्ने गरेर अनि सर्टसँगले उहाँ जानुपर्ने हुन्छ र त्यो पास गरेर आउनुपर्ने छ आज चाहिँ। र कस्तो के हुन्छ आजको भिडियोमा हेरौँ होइन, तपाईँहरूलाई पनि देखाउँछ। आज यसो बिर्तामोडतिर गएर पनि यसो भ्लग हानिदिउँ न त भनेर नि साथीहरू यसो त। साथीहरू हामी चाहिँ टक्क लाएर सुरुङ्गा कट्यौँ, अब बिर्तामोडतर्फ जाँदैछौँ होइन। अब चाहिँ बाटोमा भिडियो बनाउन अलिक डर डर लाग्दैछ, त्यहाँ चाहिँ निकै गाडी भिड थियो नि त। अहिले चाहिँ गाडी हल्का खाली भएको लागि मैले भिडियो बनाउन सुरु गर्दैछु। र मेरो भिडियो कस्तो के लाग्छ कमेन्ट गर्नु होला। हावाले साउन्ड एकदम नराम्रो आउँदैछ होला, कम्प्रोमाइज गर्नु है त साथीहरू। टक्क लाएर हाइवेमा एउटा हातले मोबाइल समातेर भिडियो बनाउन पनि अलिक रिस्की हुन्छ। आकृति चाहिँ यता पछाडि बसिरहेको छ। अब बाटो चाहिँ यस्तो छ, बाटो एकदम यो फोर लेन बन्नेको लागि एकदम धुलै धुलो भएर छ। फाइनली बिर्तामोड आइपुग्यौँ र म चाहिँ यातायात अफिस खोज्दै जाँदैछु। मैले चाहिँ सोचिरहेको थिएँ अलिकति अगाडि जस्तो लागिरहेको थियो, अनि फेरि त्यहाँनिर साथीभाइहरूसँग सोध्दै आउँदाखेरि चाहिँ यतापट्टि रहेछ, ठ्याक्क भाटभटेनीको बाटो पिच बाटो यता छिर्नुपर्ने हुँदो रहेछ। अनि अहिले चाहिँ त्यही यातायात अफिसको भवन खोज्दै म चाहिँ जाँदैछु यो पिच बाटो। अब हेरौँ कहाँनिर रहेछ, अब गएर टक्क गएर भेट्नुपर्ने हुन्छ। यहाँ चाहिँ अलिक ट्राफिक निकै नै हुन्छ यार, आफ्नो ठाउँ भनेको आफ्नै ठाउँ हुन्छ, आफ्नो ठाउँमा कुदाउन पनि डर लाग्दैन। म्यासलाई यहाँ त अलिअलि डर डर जस्तो पो लाग्न थाल्यो यार मलाई त। त्यो त बेपुतो गर्ने प्लेटहरू बनाउने यतै छ होला। अब खोज्दै जाउँ न, यहाँ भेटिहालिन्छ। यहाँ भेटेपछि अनि ट्याकटुक गरेर काम सकेर टक्क लाएर यसो खाजासाजा खानुपर्ने हुन्छ। हाइवेमा चाहिँ भिडियो बनाउन अलिक अप्ठ्यारो लाग्छ साथीहरू, किनकि अब त्यहाँ गाडीहरू पनि प्याक हुन्छ, अनि भरे फेरि एक हातले कुदाएर यसरी एउटा हातले कुदाएर होइन च्यापो पारेर कता ट्राफिक पुलिसले देख्यो भने त फेरि चिट काटिदिन्छ भनेर म चाहिँ यहाँ बिस्तारै यो भित्री बाटोमा चाहिँ कुदाउँदैछु। अब यहाँ यातायात अफिसकै कहाँ छ कि मासाला खोज्दैछु म चाहिँ यहाँ। अहिले यातायात अफिसमा भेटेर टक्क कुरा गर्नुपर्ने हुन्छ है त साथीहरू। ल त साथीहरू, हामी चाहिँ टक्क लाएर यहाँ यातायात अफिस आइपुगिसकेको छौँ र हाम्रो काम हुँदैछ। हामी चाहिँ यहाँ बाहिर टक्क लाएर हिँडिँदैछ। आकृति चाहिँ यता छिन्, कस्तो लाग्दैछ तिमीलाई? अनि हामी चाहिँ अगाडि जाँदैछ है त साथीहरू, टक्क लाएर। हाम्रो चाहिँ यहाँ श्रेष्ठ कम्युनिकेसनबाट हुँदैछ काम। अब एकछिनपछि वेट गर्नुपर्ने हुन्छ अनि कामसाम भएर भेट्नुपर्ने हुन्छ है त साथीहरू। ल त साथीहरू, तपाईँहरूलाई चाहिँ एकछिनपछि भेटौँ भनेर चाहिँ मैले अब यो लिएर टक्कसँगले गाडी चेकिङ गर्न जानुपर्छ अरे। र आकृति चाहिँ यहाँ टक्क लाएर छिन्, उसको नाममा पास हुँदैछ। ल्याउ योसम्म टक्क लाएर म चाहिँ यतापट्टि छु है त। अब हामी गाडी लिएर टक्क जाने त्यो चेकिङ गर्ने ठाउँमा। त साथीहरू, यहाँ चाहिँ पुरै लाइन लागिरहेको रहेछ गाडी चेक जाँच हुनको लागि। पहिले चेक जाँच हुँदो रहेछ, अनि त्यसपछि मात्रै यो कागजपत्र देखाएर त्यहाँ चेक जाँच गराएर अनि लगेर अनि के प्रोसेस हुन्छ त्यो गरिसकेपछि भ्यू चाहिँ यस्तो छ है त। टक्क लाएर गाडीहरू एकदम प्याकम प्याक चेक जाँच हुनको लागि र लाइन लागिरहेको छ। हामी चाहिँ यता वेट गरिरहेको छौँ, हाम्रो गाडी त्यहाँ राखिदिरहेको छु मैले। अनि टक्क लाएर यहाँ वेट गरिरहेको छ। अब एकछिनपछि हामी भेट्नुपर्ने हुन्छ है त।
यहाँ चाहिँ चेक जाँच गर्ने ठाउँ अरे। जीवन चाहिँ यहाँ चेक जाँच गर्न आँट्नु भएको छ। अब यो स्कुटी म चाहिँ यहाँ पर्खिरहेको छु है गाइज।
त्यतिर म चाहिँ टक्क लाएर पछाडि बसिरहेको छु है त साथीहरू।
एकदम गर्मी है साथीहरू, यहाँ अनुहार हेर्दा पनि थाहा भइरहेको होला, पुरा हालत बेहालत हुँदो रहेछ।
त्यही त निकै टाइम लाग्यो क्या साथीहरू, एकदम निकै टाइम लाग्यो। र के गर्नु, अघि आउँदाखेरि त सुरुङ्गामा पनि काम थियो क्या, अनि सँगले कामसाम पनि भयो हाम्रो। अनि अब चाहिँ यहाँबाट निस्किँदैछौँ, अब गएर खाजा खानुपर्ने हुन्छ। ल त साथीहरू, फाइनली हामी चाहिँ यहाँ होटलमा आइसकिरहेको छौँ र होटलको भ्यू चाहिँ यस्तो छ। यता बाहिर छ काउन्टर चाहिँ होइन। आकृतिलाई म चाहिँ टक्क लाएर बसिरहेको छु। अब एकछिन रेस्ट गरेर अर्डर गर्नुपर्ने हुन्छ खाजा होइन। के भन्नु छ तिमीलाई?
म त गलेँ।
आकृति चाहिँ पुरै गलेर के बोल्नु के बोल्नु भइसकिरहेछ उसलाई चाहिँ। र हामी चाहिँ एकछिन वेट गर्ने, एकछिन रेस्ट गरेर अनि खाजासाजा अर्डर गरेर खाजा खानुपर्ने हुन्छ। साथीहरू, हाम्रो चाहिँ टक्क लाएर यहाँ चाउमिन र झोल मोमो मगाइरहेको थिएँ, आइसकिरहेछ। र कोक पनि मगाइरहेको छु। आकृति र म चाहिँ यता बसिरहेको छु टक्क लाएर। अब एकचोटि यो चाउमिन टेस्ट गर्नुपर्ने हुन्छ, कस्तो रहेछ यो चाउमिनको टेस्ट, चिकन चाउमिन होइन। खाउ न तिमी पनि झोल मोमो। ल कतिखेर खाउँ भएर हतार भइसकिरहेछ।
टेस्ट गरेर भन्छु है त। दामी यार, भोक लागेर पनि होला, टेस्ट त ओभर दामी रहेछ यार साथीहरू। भोक लागिरहेको थियो नि त आज दिनभरि त्यहाँनिर बसियो होइन, केही खाजा पनि खाइएको थिएन। अहिले काम सकेर खाने भन्दा भन्दा अहिले 4:30 भइसकिरहेछ। अनि अहिले हामी खाजा खाँदैछौँ टक्क लाएर बिर्तामोडमा। दामी भएको रहेछ र चाउमिन चाहिँ। अब झोल मोमो पनि टेस्ट गर्नुपर्ने हुन्छ। दामी छ। एउटा मोमो पनि हालिदिउँ न होइन।
खत्म।
तातो यार, दामी यार साथीहरू, भोक लागेर पनि होला, वार्ड मिठो लाग्यो मलाई चाहिँ।
फ्रेस फ्रेस
बल्ल पुरा सास आए जस्तो फिल भयो यार साथीहरू। अतिवटा भोक लागेर कस्तो अल्छी लागिरहेको थियो। दामी रहेछ खाजा चाहिँ। कस्तो लाग्यो तिमीलाई?
सुकुन आयो मलाई त, आनन्द, सुकुन आयो, आनन्द आयो, मिठो।
के खाना पाउँदा त आउँछ नि होइन? ल त साथीहरू, अब चाहिँ हामी खाजा खान्छौँ, अनि त्यसपछि भेट्नुपर्ने हुन्छ। त अब चाहिँ हामी खाजा खाएर घरतर्फ लाग्नुपर्ने हुन्छ। 4:30 भइसकेको छ, अब घर पुग्दा पुग्दै रात पर्छ होला। ल त साथीहरू, हामी चाहिँ टक्क लाएर यो होटलबाट खाजासाजा खाइयो र टक्क बिर्तामोडको यो लाइनमा छौँ हामी चाहिँ। यो कुन बाटो हो कुन टोल हो मलाई चाहिँ थाहा भएन। आकृति चाहिँ यहाँ छिन्। टक्क लाएर कस्तो थियो खाजा?
एकदम मिठो चट्ट।
र अब
भाईजान कुछ ज्यादा नहीं हो गया ये?
त साथीहरू, अब चाहिँ हामी बिर्तामोडलाई बाबाई भन्दै हामी चाहिँ घर फर्किन लागेको। टक्क लाएर यहाँ चोकतिर निस्किरहेछौँ र बेलुका हुन आँटिरहेछ। अहिले चाहिँ 4:30 भइसकेको छ होइन। टक्क लाएर बिर्तामोडको भ्यू चाहिँ यस्तो छ है, टक्क लाएर। र अब चाहिँ हामी घर फर्किन लागेको। आकृति यहाँ पछाडि बसिरहेको छ। के भन्नु छ?
गाडी देखेर आत्तिसकेँ।
भाई मारो मुझे मारो।
गाडी चाहिँ एकदम प्याकम प्याक छ क्या यहाँ टक्क लाएर। अनि अब हामी चाहिँ एउटा घर फर्किन लागेको। अब साथीहरू, हामी चाहिँ फाइनली दमक आइपुग्यौँ। अब बल्ल यहाँ आइपुगेर आनन्द लाग्यो। अब यहाँबाट चाहिँ टक्क लाएर त्यो सब्जीहरू किन्नुपर्ने छ, अनि सब्जीहरू किनेर सिधै घरमा गएर भेट्नुपर्ने हुन्छ है त। ल त साथीहरू, हामी चाहिँ फाइनली घरमा आइपुग्यो र घरमा आउँदा चाहिँ टक्क त्यहाँ बजारबाट यो गमला पनि लिएर आएर छौँ हामीले चाहिँ, ह्याङ्गिङ गमला होइन, यहाँभित्र छ। र सब्जी पनि लिएर आएको सब्जी मन्डीबाट। र घर आइपुग्दा चाहिँ यस्तो भएर है, टक्क साँझ परिसकिरहेछ, रात पर्न आँटिरहेछ। र आकृति चाहिँ यहाँ छिन्। कस्तो भयो तिमीलाई?
मजा आयो बुवाले।
त्यही हो साथीहरू, म चाहिँ फाइनली घर आइपुगेँ र घर आउँदा चाहिँ त्यहाँ बजारबाट त ह्याङ्गिङ गमला र सब्जीहरू पनि किन्नुपर्ने थियो र सब्जीहरू सबै थोक लिएर आएँ टक्कसँगले। अब चाहिँ यहाँनिर हातमुख नुहाइधुवाइ गर्नुपर्ने हुन्छ, हातमुख धुने हो, हातमुख धुँदा धुलो गएन भने नुहाउनु पनि पर्ने हुन्छ। हेलो साथीहरू, नेक्स्ट डे सेम भ्लग। र आज चाहिँ निकै ढिलो ढिलो उठ्यो, हिजोको थकाइले गर्दाखेरि आज निकै नै ढिलो उठ्यो। 9 बजे उठ्यौँ हामी चाहिँ होइन। अनि 9 बजे उठेर खानासाना खाएर अहिले चाहिँ त्यस्तै दिउँसोको 1 बज्दैछ। अनि अहिले चाहिँ हामी माथि छतमा आएर छौँ, किनकि हिजो हामीले ह्याङ्गिङ गमला लिएर थियौँ, त्यसमा अब माटो भर्नुपर्ने हुन्छ। र त्यहाँबाट हामीले रोपेको प्लास्टिकमा एउटा फुल छ, त्यो फुल हो कि प्लान्ट हो कि के हो त्यसको नाम पनि मलाई थाहा छैन। मलाई चाहिँ धेरै नै मनपर्ने भएर म पहाड जाँदाखेरि एकजना दिदीसँग मागेर ल्याएर थिएँ र त्यो चाहिँ अहिले निकै नै ग्रो भइरहेछ, अलिक बढिरहेछ। अनि त्यसलाई चाहिँ अब ह्याङ्गिङ गमलामा सार्नुपर्छ भनेर हिजो हामी बिर्तामोडबाट फर्केर आउँदाखेरि यहीँ दमकमा आएर हामीले किनिरहेछौँ। र अब त्यसमा माटो फिल गर्नुपर्ने हुन्छ। अनि आकृति चाहिँ यहाँ छिन्। धनियाँ अस्ति हामीले रोपेको धनियाँ हेर्नु क्या मजाले आइरहेछ।
भन्नु
यता हेर त एकचोटि, के भन्नु छ तिमीलाई?
के भन्नु छैन, अब फुल रोप्न
हिजोको थकाइ कस्तो थियो गलेर आउँदा?
यस्तो मिठो निन्द्रा आयो, यस्तो मिठो निन्द्रा आयो, म पुरै छोडिदिएँ।
र हाम्रो मुला चाहिँ यस्तो भएर चाहिँ साथीहरू टक्क लाएर अस्ति हामीले यो मुला रोपेपछि चाहिँ पानी यस्तो परिरहेको थियो र पनि अहिले पानी परे पनि मुला चाहिँ एकदम दामीसँगले आउँदैछ, बिस्तारै बढ्छ मुला पनि, केही छैन, वेट गर्नुपर्ने हुन्छ। अनि त्यो साइड गर त, त्यो साइड गर न छिटो। त्यो परको प्लान्ट छ नि, त्यो प्लान्ट मैले लिएर थिएँ पहाडबाट एकजना दिदीसँग मागेर, र गमला चाहिँ त्यहाँ छ है, ह्याङ्गिङ गमला। निकाल त प्लास्टिकबाट एकचोटि, मेरो मिसेसले चाहिँ निकाल्दैछिन्। र आकृति पनि अब भोलिबाट मुकबाङ बनाउनलाई अब आज तयारी हुँदैछ उसको सरसफाइ गर्नको लागि।
आज रेडी गर्ने हो।
र हामीले चाहिँ चाडा ल्याएको, चाडा लिएर छौँ।
चाँडो पो रहेछ नि, म तिनवटा हाल्थेँ।
अनि त्यसको झुन्याउने चाहिँ त्यहाँ छ। अहिले त्यसलाई फिट गर्नुपर्ने हुन्छ। अनि त्यसलाई फिट गरिसकेपछि म तपाईँहरूलाई देखाउँछु है त साथीहरू। अब त्यसमा हामी माटो भर्ने, अनि माटोहरू भरेर त्यो फुल रोपिसकेपछि, फुले भने माइन्ड नगर्नु, प्लान्ट फुल जे भए पनि त्यसलाई रोपिसकेपछि अनि म तपाईँहरूलाई देखाउँछु है त साथीहरू। फुटाउँदैछु मसिनो पारेर। अनि यहाँ चाहिँ मल छ, यो डाकिनीबाट ल्याएको मल, माटो पनि डाकिनीबाटै ल्याएको। अनि यो चाहिँ सब्जीहरूको चाहिँ घरकै हो होइन, टक्क लाएर आकृतिले चार भाग बनाएर यहाँ हालिरहेछन् सब्जीको। अब यसमा चाहिँ माटो भर्नुपर्ने हुन्छ।
आधी बाटो
हावा वाइल्ड चल्दैछ यार अहिले, घाम एकैछिनमा घाम लाग्दै हावा चल्दै पुरा भुरुरुरुरु हावा चल्दैछ अहिले चाहिँ। टक्क लाएर आकृति त्यहाँ मललाई मसिनो पार्दैछिन्। अनि म चाहिँ यता माटोलाई अब यसमा माटो लाउनु पर्ने हुन्छ। मल र माटो मिक्स गरेर टक्कसँगले यसरी होइन, सर्र सर्र माटो हाल्दै, मल अहिले रोक न, एउटा बिचमा बनाएर हाल्नुपर्छ।
मल पनि हाल्नु।
अनि यसमा माटो हालेर अब चाहिँ यसमा हामी माटो हाल्ने, मल हाल्ने, अनि त्यसपछि त्यो प्लान्ट रोपेर तपाईँहरूलाई म देखाउँछु है त। फाइनली हामीले चाहिँ यहाँ माटो हालेर पनि टक्क लाएर यो प्लान्टलाई यसरी लगाइदिरहेछौँ। र यो दुइटामा चाहिँ खाली सोच्नु हुँदैछ होला, त्यसमा पनि एउटा बिरुवा यसकै बिरुवा भित्रभित्रबाट हालिदिरहेछौँ, चाँडामै त्यही लगाइदिएको होइन। यो चाहिँ पछि ह्याङ्गिङ गर्दाखेरि बाहिरबाट तुन्द्रुङ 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 क्या दामी देखिँदो रहेछ होइन। र हामीले चाहिँ माटो साटो भरेर यसमा मलसल हालेर रोपिदिइसकिरहेछौँ। आकृति चाहिँ यहाँ सरसफाइ गर्दैछन्। अब यसलाई पानी लाउनु पर्ने हुन्छ। पानी चाहिँ यो स्प्रे लाउने भनेर यो मैले स्प्रे लिएर आएको छु। अब यसलाई यसरी टक्कसँगले थोरै थोरै हल्का हल्का स्प्रे सबैमा गरिदिनु पर्ने हुन्छ यसरी। र अब यतिको स्प्रे भइसकेपछि चाहिँ यसलाई भोलिबाट ठिक्क ठिक्क पानी लाउन सुरु गर्नुपर्ने हुन्छ। र अब यसलाई लगेर ट्याक्क सिँढीमा ह्याङ गरेर म तपाईँहरूलाई देखाउँछु है त कस्तो देखिन्छ। अनि र कमेन्ट गर्न नबिर्सिनु होला साथीहरू। यहाँ चाहिँ हाम्रो टमाटर पनि टक्क लाएर एक दुईवटा पाकेको छ, खोइ टिपेर देखाइदेऊ त हाम्रो साथीहरूलाई।
हेर्नु न साथीहरू, पानी नहालेको बिजोग भएछ। पानी नहालेर अस्ति जीवनलाई हाल्नु भनेको हाल्नु छैन पानी।
मैले अस्ति यहाँ पानी लाउनु भनेको थिएँ आकृतिले, र म चाहिँ यहाँ पानी लाउनै बिर्सेछु। र अहिले पुरै यो ओइलाए जस्तो भएको छ, यसमा चाहिँ आज मजाले पानी लगाइदिनु पर्ने हुन्छ। र टमाटर खोइ यति नै तिनटै हो, चार पाँचवटा देख्छ।
मैले त अस्ति कति कति टिपिसकेँ नि,
यी टमाटर चाहिँ चेरी टमेटो खानको लागि रेडी भएर चाहिँ अहिले यसको अचार खानुपर्छ कि भरे बेलुका। ओ my गड, क्या दामी हुन्छ यार यो।
मैले कति टिपिसकेँ।
ल त साथीहरू, हामीले चाहिँ यो ह्याङ्गिङ गमला यसरी ह्याङ गरिदिरहेछौँ। कस्तो देखिएको छ कमेन्ट गर्नुहोला। अङ्कल चाहिँ यहाँ बसेर टक्क भिडियो हेरिराख्नु भएको छ। अनि त्यही हो। ल त साथीहरू, आजको भिडियोलाई यतैतिर व्यवस्था गर्नुपर्ने हुन्छ। आजको भिडियो कस्तो के लाग्छ make sure to like, share, comment, subscribe. Till then, bye bye, take care, see you soon guys.